पनि समय आउँछ, त्यो दिन तिमीलाई ढलेको लोटा पनि उठाउन दिन्न।
त्यसरी पनि बसेर खानु परेको छैन मलाई। बरु पैसा कमाइस् भने गोरो हुने क्रिम पाउडर ल्याइदेलास् सधैँ।
हुन चाहिँ हो है, फेरि जे भए पनि अब आमाहरूको सोच चाहिँ यस्तै हुन्छ नि, पैसा जति छोराले जति कमाए पनि ठुलो डिमान्ड चाहिँ कहिल्यै गर्नुहुन्न होइन।
आमा काली भई भनेर पिर गर्छस्।
तिमी गोरी भयो भनेदेखि मैले कसलाई फेरि काली बुढी भनेर जिस्काउने नि?
स्टार्टिङै दामी हान्दैछ है।
4 वर्ष भयो, न साउ दिन्छस् न ब्याज दिन्छस्।
यसपालिको रुद्राक्ष बेचेर सर्ल्याक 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 तेरो कति चप चप चपको चुक्ता।
भनेर भनेको कुन चाहिँ राणीका बालले पात समेत बाँकी नराखी सर्लक्कै लएछ हजुर।
योभन्दा अलिकति ठुलो एउटा घर किन्नु पर्ने छ। टाढा पाखा कतै घुम्न मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्न मन छ। तिमीलाई पनि सुखका दिन आए काली बुढी, यी छिमेकीहरूका छाना भट्याङट्याङ उडाउँदै आमा छोरा उड्नुपर्छ।
मामा श्री अघि नै तिरीमिरी।
होइन श्री, यिनीहरूले खाएको सबै फिरी। हामी अहिले कहाँ जाँदैछौँ बहिनी?
बहिनी नभन्नुहोस् न सर, म तपाईँको सेक्रेटरी हो, नामले बोलाए हुन्छ।
त्यसो भए भन्नुहोस् न त, हामी कहाँ जान लागेको श्री बहिनी? रमाइलो।
बुढो चाहिँ खतरा हो है, जे हो भने।
तर रातभरि रातभरि पार्टी गरेर बस्ने। पार्टी सक्यो। ओइ म पनि त्यहाँ खलक। शहरमा चार आना माटो जोडेर दुईटा किटा चाङ लगाएर सिमेन्टको खण्डमा उभिएर कुर्ती लाउँछ।
लान लान ताम्लाजी बिजम ngala कुन्दुर स्याब्ला।
तामाङ भाषा बोल्दिनु भइदिरह यार।
तीजको गीत निकाल्नुहोस्। वनको काफल वनकै चरीलाई, कुबेर शर्माको महाकाव्य आयो बरीलाई, छम छम छम। एकै झड्कामा फेमस।
हो, त्यही भएर होला क्या उहाँले चाहिँ एउटा बबाल बुलेट पोइन्ट हान्नु भयो त्यो। अब आजकल जसले पनि त्यो तिजको गीत निकाल्दैन, आजकल अब कस्तो कस्तो क्रिन्ज क्रिन्ज आइरहेछ नि होइन। भनेपछि यस्तो रहेछ नि त मार्केट अहिले चलाउने। ओइ नेपालमा स्पाइडरम्यान, वा नेपालमा स्पाइडरम्यान, नेपालमा स्पाइडरम्यान है।
Spiderman, Batman, X-Man.
Batman चाहिँ होइन होला हौ, शक्तिम्यान चाहिँ होला। दाइ अलि रिसर्च गर्नुहोस् है, रिसर्च गर्नुहोस्।
सुपरम्यान भएभरका म्यानले ठटाएर गए हजुर।
हो हो, यो त के हो, एभेन्जरै आएछ क्या? अಯ್या डिज्नी एभेन्जर त यो भिडियो हेरेपछि त अब नेपालमै लगानी गर्नु पर्ला भनेर आउनु बेर छैन। मार्बलहरू सबै आउने भयो अब नेपालमा, ल मार्बल ल्याउने भयो, ल्या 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 खा यतिको चाहिँ गऱ्यो है जे होस्।
अमरिस पुरी र सुनिल थापा थिएनन् हजुर, अरू सबले भगुरे।
वन्डर वुमनले धरे हान्ने।
बिना मिहिनेतको पैसोले कसैको भलो गर्दैन।
एउटा गोप्य कुरो गर्नै बाँकी छ यहाँ।
षड्यन्त्र।
त्यो पैसा नै नक्कली थियो। कहाँ सधैँ मान्छेले यस्तो गर्छ?
तपाईँले सेटिङमा पैसा खाएर अनुमति दिएको भन्ने आरोप छ नि।
यो चुनाव जित्नलाई भोट र सत्ता चलाउनलाई नोट, यो कम्बिनेसन कस्तो सेक्सी छ है।
तर यार जहिले पनि यार यो नेपाली फिल्मको जहिले एउटै कहानी हुन्छ कि एकछिन अर्कैतिर लान खोज्छ, पछि लास्टमा आएर कि त त्यही एउटा पोलिटिक्स, खालि त्यही एउटा पोलिटिक्स, खालि त्यही एउटा पोलिटिक्स। अलिक के अरे नयाँ भन्ने चिज त हुनु पऱ्यो नि यार। अन्त छक्का पन्जा हेरे पनि त्यस्तै, खालि लास्टमा आएर पोलिटिक्समै छिरहेको छ, राजनीति गर्न आयो यता। ए यो बाहेक अरू केही स्टोरी नै हुँदैन क्या नेपालीहरूसँग। छ्या।
यो पैसा भन्ने चिज नि चलाउन जाने विनोद चौधरी, नजाने वीरे चौधरी हुने रहेछ। लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। सामान्य जनता भएर बाँच्न धेरै गाह्रो रहेछ भान्जा। भरोसामा आश हुन्छ, आश नभएको देश जिउँदो लास हुन्छ। यहाँ दुई चारजनालाई ठेगान नलाई नहुने। आजकल मलाई किन किन यो राजा बन्ने योग दैलेमा आइरहेछ, दैलेमा आइरहेछ जस्तो भइरहेछ।
राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
राखेर तेल लाउँदा लाउँदै आफू जस्तै कालो बनाइसके।
कालो भएर के भयो त?
तर साँच्चै भन्नुपर्दा चाहिँ हाम्रो माग्ने दाईको चाहिँ होइन र उहाँको आमा जो जसरी खेल्नुहुन्छ उहाँहरूको चाहिँ त्यो जुन छ नि पर्फेक्सन चाहिँ दामी छ, जस एकदम कमेडी लाग्छ है यो कुरामा चाहिँ।
कालो भएर के हुनु नि, यहाँ झिँगाले अँध्यारोमा देखेन के मलाई, यहाँ आएर च्याटिक्कै गरे।
त्यो हाँस उठ्यो यार।
ठोक्किन्छ मुरो।
अलराइट गाइज, यो ट्रेलर त हेरिहालेँ है, तर जति त्यस्तो त्यो भाइब देखाएको थियो होइन, त्यो अलिकति इन्ट्रेस्ट लागिरहेको थियो मलाई फर्स्टमा चाहिँ। फर्स्टमा चाहिँ अलिकति आयो, तर लास्टमा आएर झ्याउ लागेको कुरा चाहिँ के भन्दाखेरि लास्टमा आएर त्यही क्या, जतिखेर पनि यो नेपाली मुभीको एउटा डिसएडभान्टेज भन्ने कि एउटा के भन्छ, जहिले आएर खालि त्यही एउटा के भन्छ राजनीतिमै घुसाइदिएछ, त्यो स्टोरी राजनीतिमै छिराइदिएछ होइन। लाइक के नयाँ गर्नुहोस् क्या प्लिज, के नयाँ गर्नुहोस्। अब यही कुरालाई अब इन्डियनहरूले गर्नु पऱ्यो भने कस्तो अर्कै तरिकाले स्टोरी लिएर जान्छ, कहाँ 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 पुऱ्याउँछ क्या। तर अब नेपालमा खालि त्यही राजनीति, कमेडी भन्यो कमेडी फिल्म हेर्न गएको कि राजनीति फिल्म हेर्न गएको थाहा हुँदैन क्या। अब छक्का पन्जा पनि त्यस्तै होइन, खालि राजनीतिकै अब आउने कुरा आउने यस्तो यस्तो हुने, कबड्डीमा पनि त्यस्तै छ। त्यो अलिकति चेन्ज गर्नु पऱ्यो क्या, यो ट्रेन्ड चाहिँ चेन्ज गर्नु। हामीलाई वाक्क लाग्यो क्या यो हेर्दा हेर्दा। ओभरअल यो कमेडी ठिक छ होइन, गर्नुभएको ठिक छ, तर यो भएन। अनि अर्को मलाई चित्त नबुझेको कुरा के भने यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अलिकति तपाईँहरू राम्रो राम्रो साउन्ड इन्जिनियरहरूलाई चाहिँ होइन हायर गर्नुहोस् क्या, तिनीहरूसँग काम दिनुहोस् क्या। तपाईँको साउन्ड क्वालिटी चाहिँ अलिकति पुग्दैन क्या, त्यो जुन हुन्छ नि त्यो साउन्डको चाहिँ पुग्दैन क्या, अलिकति साउन्डले पनि दिन्छ क्या। तपाईँको म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू होइन, फोले आर्टिस्टहरूको गर्नुपर्ने कुराहरू त्यो अलिक चाहियो क्या, त्यो क्रिएटिभिटी चाहियो क्या। जसरी तपाईँले आर्टिस्टहरूलाई पे गर्नुहुन्छ नि होइन, त्यसरी म्युजिक त्यो गर्नेहरूलाई पनि दिनुहोस् क्या, त्यसरी इन्जिनियरहरूलाई पनि दिएर राम्रै पे गरेर राम्रै मान्छेहरूलाई काम गर्दा अलिक झन् एनहान्स हुन्छ क्या त्यो मुभीमा पनि क्या होइन। हाम्रो यो नेपाली मुभी र इन्डियन मुभीमा फरक के हुन्छ भन्दाखेरि अब उनीहरूको साउन्ड क्वालिटी, पिक्चर क्वालिटी होइन ठिक छ, तपाईँहरूले पिक्चर क्वालिटी दिनुभएको छ मैले बुझेँ, तर साउन्डले पनि दिनु पऱ्यो क्या होइन, अलिकति दुईतर्फी पनि जानु पऱ्यो। अनि अर्को कुरा पनि यसमा के जोड्न खोज्यो भन्दाखेरि यो गीतहरू चाहिँ चेन्ज गर्नु पऱ्यो क्या, जहिले एउटै पुरानो टाइपको मात्र गीत भएन क्या। अब आजकल अब नेपालमा मात्रै छ क्या यस्तै फिल्ममा खालि यस्तै यस्तै गीतहरू के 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 गीतहरू राखेको हुन्छन् होइन, त्यही गीत ठाउँमा अलिकति मोडर्नाइज गर्नुहोस् न, अलिकति हिपहप हाल्नुहोस् होइन, अलिकति वेस्टर्नाइजहरू जस्तो हिपहपहरू छिराउनुहोस्, त्यत्रो हिपहप आर्टिस्टहरू छन् उहाँहरूलाई पनि अपर्च्युनिटी हुन्छ, अलिक गर्नुहोस् कि अलिकति नयाँ गर्नुहोस् क्या। अहिले हेर्नुहोस् त्यहाँ सिरिजहरूमा अब बलिउडमै हेर्नुहोस् न कस्तो अब हिपहप गीतले नै क्या चेन्ज गर्दैछ कि, एउटा सानो गीतको इम्प्याक्टले पनि तपाईँको त्यो सिनै होल सिनै चेन्ज हुन्छ क्या। सो प्लिज त्यो फिल्ममा धेरै लगानी गरेर त्यो अन्नेसेसरीमा गर्नुभन्दा चाहिने कुरामा चाहिँ इन्भेस्ट गर्नुहोस् क्या, त्यसरी एनहान्स ल्याउनुहोस् क्या है। यही नै हो मेरो सुझाव होइन। तर अर्को एउटा चाहिँ के सुझाव दिन चाहन्छु भन्दा चाहिँ यो फिल्म जहाँसम्म लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ र तपाईँ सबैलाई best of luck for this team है। ल माग्ने पनि राजा हुनुभयो, अब म चाहिँ कहिले राजा हुने थाहा छैन होइन। Just anyway guys, see you next time, thanks for watching. र यदि तपाईँहरूलाई मेरो भिडियो मन परेछ भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। See you next time.